तपाईले खाएको हलुका खानेकुरा पनि नपच्ने विभिन्न कारणहरू हुन सक्छन्। त्यसै मध्येको प्रथम कारण अत्यम्बुपान अथवा धेरै पानी सेवन गर्दाखेरि पनि अजीर्ण नामको रोग हुन सक्छ र पेट सम्बन्धी समस्यामा धेरै पानी पिउनु हुँदैन। कसरी पानी खानुपर्छ भन्ने विषयमा हिजोको भिडियोमा कुरा गरियो। आज हामी त्यसैको दोस्रो कारण अथवा रात्रि जागरणको विषयमा कुरा गर्छौँ है त। रात्रि जागरण भन्नाले रात्रिमा चाहिँ अबेरसम्म बस्ने अथवा आफ्नो निद्रा पुरा नगर्ने, यो चाहिँ एउटा बानी हुन सक्छ भने अर्को भनेको रात्रिमा काम गर्ने व्यक्तिहरूमा पनि पेटको समस्या, अपचनको समस्या, विशेष गरी लघु अन्न अथवा हलुका अन्न पनि समयमा राम्रो समयमा खाएको हलुका खानेकुरा पनि नपच्ने समस्या सिर्जना हुन सक्छ। त्यसैले यस्तो खालको समस्या हुनेलाई हामी कसरी त्यसलाई समाधान गर्न सक्छौँ भन्ने विषयमा कुरा गर्छौँ। पहिलो कुरा त तपाईँ यदि रातिको काम गर्नुहुन्न भने अनावश्यक रातिसम्म बस्ने, रातिसम्म अबेरसम्म मोबाइल चलाउने कार्य गर्ने यस्तो क्रिया बन्द गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ समयमा बेलुकाको समयमा खाना खाने र समयमा सुत्ने र बिहान समयमा उठ्ने गर्नु पर्यो। त्यसो गर्नुभयो भने तपाईँले यो रात्रि जागरण जन्य अथवा यसको कारणले हुने अपचनको समस्या हुन पाउँदैन। अब कुरा गरौँ रात्रिको काम हुने व्यक्तिको हकमा है त। रात्रिको काम हुने व्यक्तिहरूले जसले पनि रातिको काम गर्नुपर्छ उहाँहरूले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो जुन रातिको काम सक्ने बित्तिकै आएर खाना खाने अथवा के खाने, एकछिन फेरि मोबाइल चलाउने यस्तो गर्नुभन्दा पनि ड्युटीबाट आफ्नो काम सकेर आउने बित्तिकै पहिला निद्रा पुर्याउने कार्य गर्नुपर्छ र निद्रा पुगिसकेपछि उठेर बल्ल खाना खाने हो कि अरू केही काम गर्नुपर्ने अथवा आफ्नो दिनचर्या सुरुवात गर्नुपर्ने हो त्यसपछि गर्ने। भन्न खोजेको पहिलो काम हो तपाईँले निद्रा पुरा गर्नु र फेरि तपाईँ ड्युटी गरेर सकेर आउनुहुन्छ, फेरि विशेष गरी बाहिरतिर हुने व्यक्तिहरू अथवा यहीँ बाहिर पनि हुने व्यक्तिहरूमा उहाँले फेरि मोबाइल स्क्रोलिङ गर्ने के गर्ने गरेर फेरि त्यो समय व्यतीत चाहिँ नगर्ने, आउने बित्तिकै पहिला के गर्ने, निद्रा पुरा गर्ने। निद्रा पुरा गरिसकेपछि बल्ल खाना खाने, फेरि उठ्ने, फ्रेस हुने, खाना खाने, यसरी चाहिँ क्रिया गर्न सक्नुहुन्छ र यसरी चाहिँ त्यसबाट भएको हानिलाई केही हदसम्म चाहिँ पूर्ति यसरी गर्न सकिन्छ। धन्यवाद।